नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीतिवचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। कस्ता कुरा टाढैबाट सुन्दर लाग्छन्? आज हामी हितोपदेशको नीतिवचन लिएर उपस्थित भएका छौँ। दूरस्था पर्वता रम्या वेश्या च मुखमण्डले, युद्धस्य तु कथा रम्या त्रीणि रम्याणि दूरत। अर्थात् पर्वत र स्त्री टाढा हुँदा नै राम्रा देखिन्छन्। यसैगरी युद्धको कथा सुन्दा जति आनन्द हुन्छ त्यति युद्धमा होमिँदा आनन्द रहँदैन। यस कारणले गर्दा यस्ता कुरा टाढैबाट राम्रा लाग्ने गर्दछन्। कतिपय कुरा नजिकभन्दा पनि निश्चित दूरीबाट राम्रा देखिन्छन् भनेर बताइएको छ। टाढाबाट हेर्दा, भोग्दा र सुन्दा नै सुन्दर र आनन्द लाग्ने कुरा विशेष हुन्छन्। टाढाबाट हेर्दा जति सुन्दर र रम्य हुन्छन् ती नजिकबाट त्यति सुन्दर र रमणीय नहुन पनि सक्दछन्। त्यसैले नीतिकारले पर्वत र स्त्रीलाई टाढैबाट हेर्दा सुन्दर देखिन्छन् भनेर बताएका छन्। जति नजिकिँदै गयो त्यति सौन्दर्यमा दाग देखिन थाल्छ। फलस्वरूप ती वस्तु र व्यक्ति नराम्रा देखिन पुग्छन्। यसैगरी युद्धका कथा सुन्दा मात्र रमाइला हुन्छन्, न कि युद्धमा होमिँदा। निश्चित दूरीबाट हेर्दा मात्र सुन्दर देखिने भएकाले सौन्दर्य विलासीले निश्चित दूरीबाट सौन्दर्यको अवलोकन गर्नुपर्दछ भनेर बताइएको छ। यसैगरी युद्धको कथा पनि सुन्दा जति आनन्द आउँछ प्रत्यक्षमा भिड्दा त्यस्तो आनन्द आउँदैन। अत यी तीन कुरा टाढैबाट सुन्दर देखिन्छन् भन्ने आजको नीतिवचन मननीय छ। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।